नमस्कार, म भाग्य नेउपाने, तपाईहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
नमस्कार, यति बेला हामी तपाईहरू सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण आमा बुवा, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला तपाईँले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ आदरणीय समाजसेवी दाई हुनुहुन्छ कुमार राईज्यू, त्यस्तै गरेर यौवन गुरुङज्यू हुनुहुन्छ, त्यस्तै गरेर उहाँको एकदमै सानी छोरी पनि हुनुहुन्छ, उहाँ पनि एकदमै तीव्रताको रूपमा समाजसेवामा लागिरहनु भएको छ, सोनी राईज्यू हुनुहुन्छ। र तपाईँले यता देखिरहनु भएको छ, आज हामी विशेष यो कार्यक्रम के को लागि त भन्दाखेरि रकम हस्तान्तरण कार्यक्रमको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। र उहाँ बहिनी हुनुहुन्छ अनिता राईज्यू, उहाँको घर चाहिँ इलाम चुलाचुलीमा हुनुहुन्थ्यो र केही समय यता उहाँलाई चाहिँ दुवै मृगौला फेल भएको कारणले गर्दाखेरि सहयोगको अपिल गर्दै आजभन्दा 4 महिना अगाडि मात्र मिडियामा आएको थियो र त्यही सहयोगको भिडियो देखे पश्चात देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले धेरै रकम पनि पठाउनु भएको थियो। लगभग 4 लाख भन्दा क्रस भएको छ भने आज चाहिँ यही बहिनीको लागि सृजना गुरुङज्यूले चाहिँ कुवेत घर भई हाल कुवेतबाट चाहिँ हुनुहुन्छ, नेपाल घर भोजपुर भई उहाँले आज 20,000 रकम पठाउनु भएको छ र सोही रकम चाहिँ हस्तान्तरण कार्यक्रमको लागि यति बेला हामी उपस्थित भएका छौँ। र आदरणीय समाजसेवी कुमार राईज्यू हुनुहुन्छ, उहाँसँग म थोरै जोडिन चाहन्छु। दाइ नमस्ते।
धन्यवाद हजुर।
हजुर, यो रकम कसरी चाहिँ सङ्कलन भयो थोरै बताइदिनुहोस् न।
यो रकम चाहिँ अब सङ्कलन बन्ने विषय भने आजभन्दा अगाडि अब 5-6 महिना अगाडि लकडाउन थियो। म लकडाउनको समयमा त्यहाँनिर बहिनीलाई मैले निःशुल्क ग्यास र चामल दिनु जाँदाखेरि चाहिँ हामीले यो बहिनीको अवस्था दुईवटा के भएको भन्दाखेरि बिमारी छ भने किडनी फेल भएको भन्नु। अनि दाइ 7 वर्ष भयो, कसैसँग हार गुहार माग्नु पनि मैले सकिनँ भनेर मलाई दुःख मन गर्यो। त्योभन्दा अगाडि पनि क्यान्सर पीडितलाई मैले केही सहयोग गरेको थिएँ, 3-4 दिन अगाडि बितिसकेको थियो। मलाई पनि यो बहिनीलाई बचाउनुपर्छ जस्तो लाग्यो, किनकि अब म जम्मा जम्मी 18-19 वर्षको एउटा बच्चालाई 7औँ वर्षसम्म मान्छेले हजारौँपट्टि त होइन, 3-3 चोटि 4-4 चोटि किडनी फेर्दा हुने एउटा गरिबको छोरीले चाहिँ एउटा हात गुहार माग्दा त किडनी फेर्दा नेपाली दाजुभाइले चाहिँ यसो सहयोग गर्छ भन्ने आशामा गर्दै जाँदाखेरि बहिनीलाई जाँदाखेरि हामीले धरान लग्यौँ। धरानको एउटा रमेश परसाईको साथी जीवन विष्टको च्यानलदेखि हामीले सुरुमा भिडियो त्यो अपलोड गऱ्यौँ। सुरुमा भिडियो अपलोड गर्दाखेरि चाहिँ रमेश परसाई जीवन विष्टले पनि अपिल गर्दाखेरि अहिले 4.5 लाखभन्दा धेरै क्रस भइरहेको छ। अनि हेम थापा दाईले लाख रुपियाँ पठाइदिनु भयो। अनि ईशा हाम्रो अहिले ईशा गुरुङ बहिनीले यो पैसा पठाएको 2-3 महिना भयो। हामीले विविध कारणले गर्दाखेरि सिर्जना गुरुङले 20,000 पठाइदिएको, विविध कारणले हामी दिनु भ्याएको थियौँ। हामी पनि अहिले जस त्यो हसन्तमा एउटा बिमारीलाई घर बनाउने क्रममा हामी जाँदै गर्दाखेरि चाहिँ खुट्टा एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ अलिकति ढिलाइ पनि भएको छ। म अनि उहाँ बहिनीको लागि सहयोगको अपिल गरेर लगभग चाहिँ म धेरै भन्दिनँ, 15वटा जिल्ला चाहिँ मेरो व्यक्तिगत खर्चदेखि म गइसकेँ र घोपामा जाँदा पनि मेरो गाडीले फ्री पुर्याइदिएको, दसौँचोटि यो बहिनीलाई फ्री हामीले पुर्याइदिएको पनि छौँ। व्यक्तिगत आफ्नो पेट्रोल खर्च लाएर पनि यो बहिनीलाई हामीले व्यक्तिगत तरिकाले पनि हामीले बचाउनुपर्छ। र धरानको हाम्रो सन्तोष विक दाई हुनुहुन्छ, त्यहाँको युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँले पनि 80% डिस्काउन्ट गरेर उहाँलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई म हृदयदेखि नै नमन गर्नुहुन्छ। हाम्रो डेभिड दाईदेखि एउटा जस नानीलाई बचाउनुको धेरै भूमिका हुनुपर्दो रहेछ भन्ने र सम्पूर्ण नेपाली दाजुभाइले यदि अहिले यस्तो लकडाउनको होइन बावजुदमा पनि तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। अब यस्तो अवस्थामा त भन्ने त होइन, कस्तो होइन देश विदेशमा कस्तो बिजोको अवस्था छ, हामीले कसरी भन्नु र पनि मिल्छ भने चाहिँ मैले भनेको त्यही हो। अब र मान्छेले मैले अस्ति के देखेँ भने काठमाडौँमा एउटा डक्टर होइन, डक्टर छोरा अरे अनि के इन्जिनियर अरे, बाउलाई चाहिँ रोडमा सुतेको नालामा देखेँ। छोराछोरीलाई उच्च शिक्षा हासिल गरेर मात्रै होइन, राम्रो वातावरणको एउटा संस्कार सिकाएन भने भोलि वृद्धाश्रम जानुपर्छ कि भन्ने आशा छ। अनि हाम्रो सिर्जना गुरुङ बहिनीले के के भन्नुभएको छ भने हल्दीबारीमा अहिले हालमा एउटा भर्खर घटना पनि घटेछ, पीडित परिवार रहेछ, उहाँको लागि अहिलेको अवस्थामा पनि पानी चुइँदाखेरि चुइँदै बस्नुपर्ने होइन, अबोध बालकहरू रहेछ। उहाँको लागि घर पैसा बनाउनुको लागि, निर्माण गर्नुको लागि म त्यहाँ यसो केही पैसा रकम म जुटाउँदैछु। उहाँलाई मैले जानकारी गराएको छुइनँ र केही कारणले दाइ मलाई भोलि त्यहाँ अप्ठ्यारो पर्ने हो कि भन्ने त्यहाँको सम्बन्धित निकायसँग म पर्सि त्यहाँ जानेछु। पर्सि गएर के हो त्यहाँको वार्ड सदस्य, वार्ड अध्यक्षसँग, त्यहाँको नजिक घर परिवारसँग समन्वित गरेर म समन्वय गर्नेछु भन्छु। र तपाईँहरू अब जहाँ विदेशदेखि पनि आफ्नो छाक होइन टाढी टाढी होइन काटी काटी उहाँलाई सहयोग गर्नुभएको छ। योभन्दा ठुलो समाजसेवा अरू के नै हुनुहुन्छ र तपाईँहरू हुनुहुन्छ भगवान् रूपी म भन्न चाहन्छु, त्यही हो।
त्यस्तै गरेर हाम्रो बहिनी हुनुहुन्छ अनिता राईज्यू, तपाईँसँग पनि थोरै जोडिन चाहन्छु। आज तपाईँको लागि सृजना गुरुङज्यूले पठाउनु भएको केही रकम छ रु 20,000। त्यस्तै गरेर यहाँ हाम्रो सानो बहिनी हुनुहुन्छ सोनी राई, उहाँले पनि आफ्नो पकेट खर्चबाट रु 1500 तपाईँलाई दिँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सहयोगी मन चाहिँ सृजना गुरुङज्यूलाई चाहिँ?
म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब यस्तो लकडाउनको समयमा अर्काको देशमा दुःख गरेर कमाएर पठाउनु भएको छ मेरो लागि, म मेरो जीवन बाँचोस् भनेर उहाँले होइन, उसलाई म धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता हाम्रो आदरणीय दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो कुमार अङ्कल अनि योगेन दाजुहरूले धेरै मलाई सहयोग गर्नुभएको छ। अनि उहाँहरूले नै हामीलाई, मलाई उहाँहरूकै कारणले गर्दाखेरि यस्तो सहयोगहरू उठेको सफल भएको छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले अहिले डायलिसिस कहाँ गराइरहनु भएको छ?
डायलिसिस मैले गराएको छैन, डक्टरले चाहिँ गर्नुपर्छ भनिराख्नु भएको छ, तर मैले चाहिँ गराएको छैन।
यति धेरै रकम उठिरहँदा पनि तपाईँले अहिलेसम्म डायलिसिसको प्रोसेस चाहिँ किन नचाल्नु भएको?
मलाई चाहिँ डायलिसिस गर्न अलिक डर लाग्छ, त्यही भएर
यसरी बाँचिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई बाँच्छु जस्तो लाग्छ, औषधिले नै के हुन्छ कि जस्तो लाग्छ।
होइन, त्यो चाहिँ यस्तो छ, म भनिदिन्छु त्यो चाहिँ कि त्यो चाहिँ कस्तो भने डक्टरको सल्लाह अनुसार नै भइरहेको छ यो चाहिँ होइन।
हजुर
पैसा नभएर डायलिसिस नगरेको भन्ने चाहिँ कुरो भएको होइन यो चाहिँ।
हजुर
यो चाहिँ हाम्रो यो बीपी कोइराला विज्ञान प्रतिष्ठान भोपाबाट चाहिँ उहाँ डक्टरहरूकै सल्लाहबाट चाहिँ अहिले नै तत्कालै चाहिँ नगरिहालौँ होइन, आवश्यक पऱ्यो भने त्यो पनि गर्ने नै हो।
हजुर
त्यो चाहिँ हो, पैसा नभएर नगरेको होइन, पैसा भएर चाहिँ हामीले त्यत्तिकै पैसाको माया गरेर नगरी बसेको चाहिँ होइन। डक्टरकै सल्लाह अनुसार चाहिँ यो चाहिँ अब आवश्यक पर्दाखेरि चाहिँ डायलिसिस गर्नै पर्छ भने चाहिँ गर्नु नै हो, नभए त उहाँको त हप्तामा 15मा 2 चोटि हामीले पानी उहाँको शरीरबाट पानी निकालिराखेको छौँ होइन,
पानी पनि
हजुर।
पानी।
जमाइदिएछ।
अनि हप्तामा कहिले त हप्तै पछि लानुपर्छ, त्यो चाहिँ हो। नभए डायलिसिस गर्नुको लागि चाहिँ हामीले त्यो पछि परेको चाहिँ होइन, त्यो चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ भएको हो। त्यो चाहिँ हो।
अनि कस्तो के छ कुमारजी, जस्तै अब उहाँको किडनी ट्रान्सप्लान्टको कुरा चाहिँ कस्तो छ, कसले दिने भएको छ?
उहाँको अब किडनी एउटा 70 वर्षको बुढा चुलाचुली इलामकोले पनि दिने भएका थिए र उहाँको अब खुदै बाबाले दिने भएर होइन, खुदै बाबाले दिने, मैले त संसार देखिसकेँ, यो संसारमा मान्छेले 3-3 चोटि किडनी फेर्दा हुने रहेछ, हामी जस्तो गरिब बाँच्ने अधिकार छ कि छैन सम्पूर्ण नेपाली दाजुभाइलाई सोधिदिनु होइन, कमेन्टमा बताइदिनु भन्थ्यो।
हजुर।
मैले संसार देखेँ, म छोरीलाई संसार देखाउन चाहनु भन्थ्यो उहाँको होइन। महान विचारलाई म होइन, महान विचारलाई म कदर गर्छु। र अब जस यो बहिनीलाई अब सकेसम्म सम्पूर्ण हुनसक्छ भने होइन, थोपा थोपा मिली समुद्र बन्छ भन्छ। सम्पूर्ण नेपाली दाजुभाइमा म अनुरोध गर्न चाहन्छु कि 10 हात जोडी म अनुरोध गर्न चाहन्छु, किन हुनसक्छ भने होइन, त्यस्तो क्षमता अब यो भिडियो चाहिँ हाम्रो ईशा गुरुङ दिदी होइन, आङ्काजी दाईसँग पुर्याइदिनु होला भनेर पनि म अनुरोध पनि गर्दछु।
त्यस्तै गरेर अब यहाँ हाम्रो बहिनी हुनुहुन्छ, सानी बहिनी सोनी राई, उहाँसँग पनि थोरै म जोडिन चाहन्छु। बहिनी नमस्ते।
नमस्ते।
तपाईँले पनि आज आफ्नो पकेट खर्चबाट चाहिँ उहाँ हाम्रो अनिता राईज्यूलाई रु 1500 दिँदै हुनुहुन्छ। तपाईँ समाजसेवा गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ, थोरै बताइदिनुहोस् न।
अब कस्तो म अरू बेला पनि म भनिरहेकै हुन्छु, अब खुसी नै लाग्छ। अब कसैको कसैको लाइफ बचाउनु र कसैलाई जीवन दिनु भनेको नै सबैभन्दा ठुलो कुरा हो। अनि अब हामी त बाँच्यौँ बाँच्यौँ, हाम्रोमा त रोग छैन, तर अब हामी मेरो जस्तो उमेरको एउटा बहिनी भनौँ दिदी भनौँ, अब मैले हेर्दाखेरि अब म जस्तै छ, तर अब बिमारी पीडित छ किडनी, अब मैले उसको ठाउँमा म भए कस्तो हुन्थ्यो होला, मसँग केही नहुँदा। अब हामी थोरै थोरै भए पनि मिलेर 10-20 रुपियाँ मिलेर सबैले दियौँ भने पनि धेरै हुनसक्छ नि त। अनि त्यसैले अब लोभ गरेर पनि हुँदैन, एक दिन मरेरै जाने हो, त्यो पैसा कसले लान्छ र होइन। बरुभन्दा एउटा जीवन दिनु नै सबैभन्दा ठुलो कुरा हो होइन। अब हामीले धेरै रकम दिनु पनि पर्छ भन्ने छैन, थोरै दिए पनि तर अब दिदीलाई अब उसलाई होप छ तपाईँहरूले हेल्प गर्नुहुन्छ भनेर। देश विदेशमा बस्नुभएको हरेक नेपाली जनताहरूले अब थोरै थोरै रकम भए पनि दिएर भए पनि अब उहाँलाई बचाउनुहोस् होइन। अब फेरि पनि उहाँले बचाउनु पायो भने तपाईँहरूलाई पनि एउटा उद्धार पाउनुहुन्छ राम्रो होइन, धर्म गरेको अनुसार अब समाजसेवै गरेको होइन, देश विदेशमा बसेर भए पनि होइन। अब के भन्नु, धेरै खुसी लाग्छ। अब उहाँहरूलाई पनि एउटा होप छ, त्यो होप चाहिँ अब तपाईँहरूको हातमा छ सबै कुरा। अब हामीले जति सक्दो हामीले हेल्प गरेको छौँ, अब तपाईँहरूकोमै छ त्यो सबै कुराहरू।
यति सानो उमेरमा यो समाजसेवा गर्नुपर्छ है भन्ने नलेज चाहिँ कसरी आयो तपाईँलाई?
सबैभन्दा सुरुमा त म त मेरो ड्याडलाई नै क्रेडिट दिन्छु, उहाँको तर्फ उहाँले नै गर्दाखेरि अब म फरवर्ड भइरहेको छु सबै कुरामा, उहाँकै कारणले गर्दाखेरि। अनि मेरो दिलबाट नै म उहाँलाई thank you भन्छु।
ओके, त्यस्तै गरेर अब म हाम्रो यता कुमारज्यूसँग थोरै जोडिन चाहन्छु। दाइ, जुन आज सृजना गुरुङज्यूले कुवेतबाट चाहिँ नेपाल घर भोजपुर भई कुवेतबाट उहाँको आफ्नो पकेट खर्च स्वरूप रु 20,000 रुपियाँ चाहिँ यहाँ बहिनीलाई सहयोग गर्नु भएको छ होइन।
हजुर,
अब फेरि थोरै उहाँलाई केही भन्न चाहनुहुन्छ?
म त जति पनि नेपाली दाजुभाइ विदेशमा आफ्नो छोराछोरीलाई छाक काटी काटी पठाएको छ, केही झन्डु होइन झन्डु भिजिलेन्तेहरूले सामाजिक अभियन्ता हुँ भनेर युट्युब बनाउनेहरूलाई चाहिँ हामी यो लकडाउन पछाडि तिनीहरूको खोजी खोजी भाटा काटेर हान्ने मलाई चाहिँ धेरै मन छ। मान्छेलाई मुटुको रोगीमा खेलबाड गर्ने है त्यस्तोमा। र एउटा अहिले पश्चिममा पैसा उठाएको केही राई भोजपुरका राईहरू छन्, अहिले हामीले सार्वजनिक विविध कारणले गर्नु भ्याएको छैनौँ र त्यसै कारणले गर्दाखेरि हामी त यस्ता ठगहरूलाई सार्वजनिक गर्नैपर्छ भन्ने म भन्छु। र दोस्रो कुरा के भने जति पनि समाजसेवा आफू पनि एक रुपियाँ नगर्ने, अरूले गरेकोमा नराम्रो खैरो खन्ने कमेन्ट खन्नेहरूलाई तपाईँहरू पनि ध्यान विचार्नु होला। पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, भेट्न सक्छ होइन, पृथ्वी गोलो छ र भेट्नुपर्छ। थुक्दाखेरि माथि थुक्दा आफूलाई पनि पर्छ कि भन्ने कुरा ख्याल राख्नु होला म भन्न चाहन्छु। र अहिलेको सरकारलाई म के धेरै विशेष विशेष म धन्यवाद दिन चाहन्छु भने हालको कुरामा चाहिँ, हालको एउटा कुरामा चाहिँ म धन्यवाद दिन्छु। एसिड प्रहारको विषयमा चाहिँ अहिले कडाभन्दा कडा कानुन कार्यान्वयन हुँदैछ अरे। म केपी ओली सरलाई म विशेष विशेष धन्यवाद दिन्छु। र आगामी दिनमा देशको नक्सा मात्रै पास गरेर भएन होइन, जमिन पनि फिर्ता ल्याउने कार्यक्रम गर्नु पर्यो भन्नु म चाहन्छु।
यहीँबाट सन्देश दिन चाहनुहुन्छ?
र म यतिकै सन्देश दिन चाहन्छु, हिजो हामीले खाना खुवाउँदाखेरि होइन प्लास्टिकको चामल खुवायो भने त आफै एक रुपियाँ खुवाउनु पनि नसक्ने, अरूलाई खुवाउनु नसक्ने, 5जनालाई खाना खुवाएर त हेर कस्तो हुन्छ, 5 दिन कस्तो हुन्छ। र सम्पूर्ण काठमाडौँको टिमहरूलाई खाना खुवाएर अहिले सडकमा होइन अबोध बालकहरू, वृद्ध होइन बुवा आमालाई मर्नुदेखि बाध्य, मर्नुदेखि मर्नु जुनदेखि चाहिँ मृत्युदेखि निकाल्नेलाई चाहिँ उहाँहरू सम्पूर्ण अहिले खाना दिनेहरूलाई लकडाउनको समय पनि खाना दिनेलाई म विशेष विशेष उहाँहरूको टिमलाई, भगवान् रूपी टिमलाई म विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
सृजना गुरुङज्यूले कुवेतबाट पठाउनु भएको रु 20,000, त्यस्तै गरेर हाम्रो सानी बहिनी हुनुहुन्छ सोनी राईज्यू, उहाँले आफ्नो पकेटबाट दिनुभएको रु 1,500 रकम हस्तान्तरण गरिदिनु हुन हाम्रो आदरणीय समाजसेवी दाई कुमार राईज्यू, त्यस्तै गरेर यौवन गुरुङज्यूलाई अनुरोध गर्दछु।